नेपाल सरकार वैधानिक कानुन 2004 सालबाट नेपालमा संवैधानिक इतिहासको प्रारम्भ भएको मानिन्छ। तत्कालीन राणा प्रधानमन्त्री पद्मशमशेरले विक्रम सम्वत 2005 साल वैशाख 1 गतेदेखि लागू हुने गरी विक्रम सम्वत 2004 साल माघ 13 गते पन्जापत्रको आधारमा नेपालको पहिलो संविधानको घोषणा गरेका थिए। तर राणा प्रधानमन्त्री भारतबाट नेपाल फिर्ता नभएपछि सो वैधानिक कानुन गर्भमा नै तुइन पुग्यो र पछि विक्रम सम्वत 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्रको उदयसँगै जनाधिकारलाई समेटेर अन्तरिम शासन विधान 2007 सालमा राजाबाट जारी हुन पुग्यो र यस संविधानमा जनतामा थप अधिकार निहित गर्दै नेपाल अधिराज्यको संविधान 2015 तत्कालीन राजा महेन्द्रले विक्रम सम्वत 2016 साल असार 16 गते पूर्ण रूपमा लागू गरेको हामीलाई थाहा नभएको होइन। सभापति महोदय, देशको विविध परिस्थिति र राजा महेन्द्रको महत्त्वाकांक्षाका कारण नेपाल अधिराज्यको संविधान 2015 को धारा 55लाई राजा महेन्द्रले प्रयोग गर्दै नेपाली राजनीतिक पार्टीहरूमाथि प्रतिबन्ध लगाएर नेपालमा निर्दलीय निरङ्कुश पञ्चायती शासनको सुरुवात गरे र नेपालको इतिहासमा कालो दिनको रूपमा रहेको विक्रम सम्वत 2019 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रले नेपाली जनताको अधिकारलाई खोसेर नेपालको संविधान 2019 लागू गरे र यस संविधानको समय समयमा भएको विरोधको फलस्वरूप विक्रम सम्वत 2046 साल चैत्र 26 गते नेपालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना र पञ्चायती शासनको अन्त्यसँगै विक्रम सम्वत 2047 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 पूर्ण रूपमा लागू हुन पुग्यो। सभापति महोदय, यस संविधानलाई आफूभन्दा अगाडिका संविधानमध्ये उत्कृष्ट ठहराए पनि यसले पनि केही पक्षलाई समेट्न नसकेर र दुई अर्थीय हुन पुगेकाले यसको पनि विरोध हुन थालेपछि जनताका संविधान सभाका प्रतिनिधिले विक्रम सम्वत 2063 साल माघ 1 गते नेपालको अन्तरिम संविधान 2063 लागू गरेको हामीलाई अवगत नै छ। सभापति महोदय, यसरी दोस्रो संविधान सभाबाट निर्मित नेपालको संविधान 2072 असोज 3 गते 2072मा पूर्ण रूपमा असोज 3 गते नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवबाट जारी हुन पुग्यो। 10 वर्ष लामो सशस्त्र आन्दोलन र दोस्रो जनआन्दोलनको सफल सम्झौताको सफल दस्तावेजका रूपमा हामीले यस संविधान लिन सकिन्छ। जनताका प्रतिनिधिद्वारा निर्मित यस संविधान पूर्ण रूपमा जनतामा निहित रहेको हामीले अनुभूति गर्न सकिन्छ। आज यही संविधानकै कारणले गर्दा प्रेसले पूर्ण स्वतन्त्रता प्राप्त गर्यो, दलित र अपाङ्गले विभिन्न अवसर प्राप्त गरे, ज्येष्ठ नागरिकले सम्मान प्राप्त गरे, नेपाली जनताले मौलिक हक र अधिकारको प्राप्ति गरे, राष्ट्रको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रह्यो, बालिक मताधिकार र आवधिक निर्वाचन सुनिश्चित गरियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई अग्रसर गरियो, नेपाललाई 7 प्रदेशमा विभाजन गरियो र 3 तहको सरकारको अवधारणालाई अगाडि सार्दै ठाउँ ठाउँ र गाउँ गाउँमा सिंहदरबार ल्याइयो। यदि संविधान 2072 नआएको भए के हामी नेपाली स्वतन्त्र हुन्थ्यौँ होला? कदापि हुने थिएनौँ। हामीले आफ्ना त्यो अधिकार पाउनका लागि पुनः सङ्घर्ष गर्नुपर्ने आवश्यक हुन्थ्यो।